नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनुहोला, साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनुहोला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। मङ्गलबार विराटनगरमा रथयात्रा प्रदेशभरमा सार्वजनिक बिदा दिएका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले ट्राफिक प्रहरीले सवारी दुर्घटनाको न्यूनीकरणमा भन्दा राजस्व सङ्कलनमा बढी ध्यान दिइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। बस दुर्घटना हुँदा 4 जना घाइते, 1 जना पोखरा रिफर। प्रधानमन्त्री केपी शर्माले छिमेकी मुलुकका बीचमा यदाकदा समस्याहरू देखिनु सामान्य भएकाले ती विषयमा खुलस्त रूपमा संवाद गरेर समाधान गर्न सकिने बताइएका छन्। उपसभामुख इन्द्रा राणा मगरले महिला हिमाल चढ्नु सशक्तिकरणको प्रतिबिम्ब भएको बताएकी छन्। नेकपा एकीकृत समाजवादीका 18 पदाधिकारीका लागि निर्वाचन हुने भएको छ। समितिको प्रयास असफल भएपछि पदाधिकारी र पोलिटब्युरो सदस्यका लागि निर्वाचन हुन लागेको हो। सरकारले सर्वोच्च अदालतको पछिल्लो दुई फैसला र दुई आदेश विरुद्ध सर्वोच्च अदालतमै रिभ्यू दर्ता हुनुपर्ने माग लिएर जाने तयारी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई बिहानै आफ्नै निवास बुढा नीलकण्ठमा बोलाइएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले भूराजनीति र सुरक्षा सामरिक विषयमा दुई देशका बीचमा भिन्नता भएका कारण नेपालले भारतको नाकाबन्दी भोग्नु परेको बताइएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षित मूर्ख नभई सजन र गुणवान मान्छे उत्पादन गर्न विश्वविद्यालयहरूले काम गर्नुपर्ने बताइएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गैह्रा पर्व बिथोल्नेहरूलाई कारबाही गर्न आग्रह गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले आफ्नो निगत प्राथमिकता र तत्कालीन र दीर्घकालीन योजना ल्याइएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी मङ्सिरमा हुने उपनिर्वाचनमा आफ्नो पार्टीको परीक्षण हुने बताइएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा निर्णय गर्ने बेला विवाद भएपछि डेडिकेटेड ट्रकलाइन महसुल विवादमा कुनै पनि निर्णय हुन सकेका छैनन्।